तिमी नारी अनि तिम्रो वर्णन कविता। हो, यो तिम्रो प्रतियोगिता, तर त्यसमा मेरा शब्दहरू जितुन्। सायद यही सोचेर आग्रह गर्यौ कि म एउटा कविता लेखिदिउँ, तिम्रो वास्तविकता म पनि थोरै देखिदिउँ। तिमी पर्यौ नारी, तर म त एक तुच्छ पुरुष, कहाँ सक्छु र म नारीलाई वर्णन गर्न? बानी परेका यी आँखाहरूले केवल जान्या छन् लालची आशा भर्न। कहाँ सक्छु र म तिम्रो विनम्र ओठले चलाएको यो सृष्टिलाई मेरो दृष्टिमा सजाउन? कहाँ सक्छु र म तिम्रो त्यो छातीमा अडेको हिमाल अनि हिमालमाथिको सञ्जीवनीलाई मेरो हत्केलामा रजाउन? तिमी दुर्गा, तिमी काली अनि तिमी नै सरस्वती, तिम्रो अनुमतिमा चल्ने यी मेरा पाइलाहरू, कहाँ सक्छु र म तिमी बिना यो धरती धजाउन? नारीको वर्णन भगवानले नै सक्दैनन् भन्थे, एकदम सही भन्थे, किनकि तिमी स्वयं भगवान, वर्णन आफ्नै आफै किन गर्नु? संसार तिम्रै पथमा छ, फर्केर हेर त एक क्षण, तिमी बिना त महादेव नि भएथे, न बाँच्न न मर्न। त्यसैले त म भन्छु, म एक तुच्छ पुरुष, कहाँ सक्छु र म नारीलाई वर्णन गर्न? तिम्रै बोलीमा संसार झोलिन्छ, तिम्रै मुस्कानमा संसार मोलिन्छ, अनि पीडा नि। जमिनलाई स्थिर राख्न समुद्री पिँधमा फुटेका ज्वालामुखीहरू, म जमिनमाथि बसेर कहाँ सक्छु र म तिम्रो त्यो पीडाको वर्णन गर्न? त्यही जमिनमा म जस्तै तुच्छ जीवनलाई तिम्रो मुस्कानको हृदय दिने तिम्रो महानता कहाँ सक्छु र म वर्णन गर्न? बस म यति भन्छु कि तिमी महान छौ, तिमी संसारकै सुख माता हौ, तिमी संसारकै खुसी ममता हौ। तिम्रो म होइन, संसार तिम्रो वर्णन गर्ने, तिमी संसारकै अद्भुत क्षमता हौ। धन्यवाद।